नमस्ते, यतिखेर हामी सिद्धार्थ नगर नगरपालिका हैन, यो सिद्धार्थ नगर नगरपालिका रूपन्देहीमा छौँ।
रुपन्देही।
पछाडिपट्टि देखिरहेको यो नगरपालिकाको अफिस भवन हो। मेयर साहब भित्र हुनुहुन्छ, उहाँसँग नि कुराकानी गऱ्यौँ। आज खुसी किन लागेको छ भनेदेखि बेवारिसे व्यवस्थापनकै लागि हामी जहिले पनि जहाँ पनि हिँडिरहेको बेलामा रूपन्देही जिल्लामा बेवारिसे व्यवस्थापनको लागि धेरै ठुलो समस्या देखिएकै हो र साँच्चीकै रहेछ पनि।
हो,
गाड्नु हुँदो रहेछ नगरपालिकाले, त्यहाँ समस्या जग्गाको छ। अब त्यहाँ बस्ती बसिसकेका छन्, बस्ती बसिसकेपछि कहाँ लगेर गाड्ने, स्थानीयको समस्या हुन्छ। हामी जलाउँछौँ। अब घाटसहितको चाहिँ एउटा सानो जग्गाको लागि उहाँले र तपाईँहरूले गर्नुभएको काम हामी समर्थन गर्छौँ भनेर प्रहरी प्रशासन, स्थानीय निकाय, नगरपालिका जनप्रतिनिधिहरूले पनि हामीलाई यो कुरामा एकदम सम्मान गर्नुभयो, एकदम हौसला दिनुभयो।
ससम्मान।
र अब भोलिका दिनबाट गर्ने कुरामा चाहिँ हामी घाट तपाईँलेसँग चाहिँ हामी एउटा कहाँ घाटको लागि चाहिँ हामी एउटा घाट बनाउनुको लागि जग्गा र व्यवहारीहरूको लागि छुट्टै एउटा घाट बन्न पनि सकोस्, त्यो आफ्नो ठाउँमा छ होइन। या त घाट कस्तो हुँदो रहेछ भनेदेखि गुठी गुठीको घाट हुँदो रहेछ। त्यो भएर चाहिँ त्यो पनि समस्या गरौँ र अहिले चाहिँ सहकार्य गर्दै गरौँ, पछिको लागि हामी नगरपालिकाले गर्नुपर्ने सबै चिजहरू हामी गर्छौँ भनेर भन्नुभएको छ। त्यो खुसीको कुरा हो, साँच्चीकै एकदम खुसी लाग्यो।
एकदमै धेरै खुसीको कुरा हो, व्यवहारिसीहरूको सम्मानको कुरा हो यो भनेको। अब धेरै ठाउँमा गयो, धेरै ठाउँमा जाने बेलामा अनेक थरीको कुराहरू हुन्छ। अब नगरपालिकाको मान्छेहरू, नगरपालिकाको प्रत्येक प्रत्येक नगरपालिकामा प्रत्येक प्रत्येक विचार हुन्छ, सबैजनाको आफ्नो आफ्नै विचार हुन्छ। तर यो रूपन्देही जिल्लाको नगरपालिका, यहाँको स्थानीय बासिन्दा जनप्रतिनिधिहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो। हाम्रो कामको सम्मान गर्दै मिलेर सहकार्य गर्ने प्रतिबद्धता पनि उहाँहरूले गर्नुभएको छ। एकदमै खुसी लागेको छ।
हामी अब कामलाई सुचारू रूपमा अगाडि बढाउँछौँ र नगरपालिकाले गरेको साथ, सपोर्ट, समर्थन, हौसलाको लागि जहिले पनि उच्च सम्मान हामी अवश्य पनि गर्छौँ, गर्नुपर्छ। र अरू धेरै नगरपालिकामा गयौँ, धेरै प्रहरी प्रशासनतिर गयौँ। यहाँको डिसी साहब हाम्रो हेमकुमार थापाले पनि एकदम राम्रो प्रतिक्रिया दिनुभयो। रूपन्देही जिल्लाको हाम्रो एसपी साहब प्रहरी प्रमुख हुनुहुन्छ जिल्लाकै।
एसपी साहब, एसपी
यसै गरी उता डिएसपी साहब हुनुहुन्थ्यो हाम्रो प्रदीप सिंह राठौर सर, उहाँ चाहिँ इलाका प्रहरी हाम्रो बुटोलका, उहाँले पनि धेरै राम्रो सपोर्ट।
प्रदीप सिंह
यो धेरै राम्रो छ नि हाम्रो प्रदेश नम्बर 5 नम्बर प्रदेशमा रहेका जनप्रतिनिधि होइन होला।
हो, प्रदेशमा
स्थानीय निकायबाट काम गर्ने साधारण कर्मचारी, फोहोर मैलाका कर्मचारीका समस्याहरू पनि होला, त्यो पनि हल हुनसक्छ। तर त्योभन्दा पनि ठुलो कुरो व्यवहारिसीहरूको समस्यामा उहाँहरूले गरिरहनु भएको, यहाँको कर्मचारीहरूले गरिरहनु भएको सेवा सहयोगको चाहिँ हामी साँच्चीकै एउटा सराहना गर्न चाहन्छौँ, तारिफ गर्न चाहन्छौँ।
आभारी नै छौँ हामी।
तारिफ योग्य काम गर्नुभएको छ, साँच्चीकै खुसी लागेको छ। म यो गरिमामा भएर हो कि सपना, म कालो देखिएको छु होइन, ठिकै छ, कालो छौँ तर पनि खुसी चाहिँ एउटा के कारण लागेको छ।
म पनि कालै देखेको छु
नगरपालिकामा बसेर कुरा गर्दाखेरि मेयर साहबहरूले सबैले हामीलाई एकदम राम्रो भन्नुभएको छ, राम्रो मान्नु भएको छ। प्रहरी सङ्गठन, स्थानीय निकायका सहयोग पाएको छौँ। अब जग्गा भयो भने हामी घाट बनाउँछौँ, त्यही घाटमा व्यवहारिसीहरूको पनि, व्यवहारिसीको लागि बाबामा घर आश्रम, व्यवहारिसीको घर भन्ने त भएको थियो। अब बेवारिसे मृत भएका व्यक्तिहरूको लागि पनि घाट धाम एउटा त्यहाँ है, त्यो चाहिँ हामी पहल रूपन्देही जिल्लाबाट गर्नेछौँ।
व्यवहारिसीको घाट।
रूपन्देही जिल्लाबाट त्यो घाट बन्नेछ, प्रदेश नम्बर 5बाट सुरु हुन्छ।
प्रदेश नम्बर 5
त्यो व्यवहारिसीको लागि पनि एउटा छुट्टै सद्गत गर्ने घाट बन्दैछ, किनकि समस्या साँच्चीकै रहेछ जिल्लामा होइन। त्यत्तिकै के अरे बुटोलमा 6वटा बेवारिसे लासहरू कुहिएका रहन्छन्, त्यत्तिकै यहाँ लासहरू अस्पतालमा त्यत्तिकै छटपष्ट हुने रहन्छन्, किन ठाउँै त्यस्तो हो। त्यो भएर यो अब सहकार्यको लागि रूपन्देही जिल्लाका सम्पूर्ण स्थानीय निकाय, प्रहरी सङ्गठन, प्रशासनलाई धन्यवाद त हामी भन्नैपर्छ।
एकदमै धन्यवाद भन्नै पर्छ, किनकि उहाँहरूले गर्नुभएको साथ सपोर्ट र हामीलाई अब दिनुभएको जिम्मेवारीको लागि त जहिले पनि आभारी नै छौँ हामी। अब यहाँ भएको कुराहरूसँगै अब पनि व्यवहारिसीको लागि घाट अथवा लगायत व्यवहारिसीको ससम्मानसँग अन्तिम सद्गत हुन्छ। अब व्यवहारिसीहरूले कुहिएर एकै ठाउँमा सबै गाडिनु पर्दैन, उनीहरूको हामी दागबेटी दिन्छौँ।
अन्तिम सद्गत र अन्त्येष्टि ससम्मान नै हुन्छ। घाटको कुराहरू गऱ्यौँ हामीले आज नगरपालिकासँग र यहाँ भएका अब सबै एकमुष्ट रूपमा हामी अहिलेलाई चाहिँ नि तत्काल यहाँको स्थानीय घाटतिर लगेर खोलाको बगरमै लगेर गर्छौँ। त्यसपछि चाहिँ नि यहाँ घाटको लागि जग्गा सहितको हामी एउटा सबैसँग मिलेर घाट बनाउनुपर्छ भन्ने पहलमा लागेर हामी यहाँ एउटा बेग्लै प्रकारको व्यवहारिसीको लागि मृत्यु भइसकेपछि घाट त्यो हामी चाहिँ अवश्य पनि गर्नेछौँ, चाँडै नै गर्नेछौँ। तपाईँहरूलाई त्यो थाहा दिनेछौँ र खुसी चाहिँ हामी प्राङ्गणबाट, नगरपालिकाकै प्राङ्गणबाट यो कुरा गरिरहँदाखेरि हामीलाई खुसी लागेको छ। व्यवहारिसीहरूको लागि हामी जति जति जुन जुन ठाउँमा जान्छौँ साँच्चीकै सार्थक कामहरू, सार्थक कुराहरू हुन्छन् र हामीले व्यवहारिसीको सद्गत पनि गर्न पाइरहेका छौँ। नेम थापा दाईलाई thank you very much. अनि त्यसपछि हाम्रो दिदी हुनु सपना जङ्गम दिदी, पनि thank you very मच, युवती दिदीलाई पनि thank you very much र अहिले लाइभ हेरिरहनु हुने सम्पूर्ण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
युवती दिदी
हौसला, साथ, सपोर्ट यसै गरी दिइरहनुहोस्। हामी हाँस्दै नाच्दै गाउँदै बेवारिसेकै सेवामा अनवरत रूपले बाउछोरी लागिरहनु पाऊँ, लागेका पनि छौँ तपाईँहरूको मायाले।
हो। नमस्ते।
नमस्ते, के भन्ने सपना?
होइन, तपाईँहरूको हौसला साथ सपोर्ट हामीलाई सधैँ यसै गरी नै रहिरहोस् र झन् अझै जोस जागर लिएर झन् अझै अगाडि बढ्न सक्यौँ।
नमस्ते।